नमस्ते साथीहरू, म लोकेन विक्रम शाही, प्रशिक्षक नेपाली सेना अधिकृत क्याडेट। हिजो मात्र लोकसेवा आयोगले नेपाली सेनाको अधिकृत क्याडेटको दरखास्त आह्वान गरेको छ। त्यो दरखास्त चाहिँ तपाईले चाहिँ अनलाइनमा चाहिँ के गर्नुपर्छ, सबमिट गर्नुपर्छ र त्यो अनलाइनमा सबमिट गरिसकेपछि त्यसैलाई प्रिन्ट गरेर तपाई फिजिकल्ली स्वयं आफै उपस्थित भएर त्यो तपाईको फारम चाहिँ तपाईको चाहिँ नेपाली फाइलमा के गर्नुपर्दछ, तपाईले चाहिँ सम्बन्धित भर्ना छनौट केन्द्रमा गएर तपाईले के गर्नुपर्दछ, बुझाउनु पर्दछ। हो साथीहरू, म तपाईहरुलाई आजको यस भिडियोमा त्यो अनलाइन फारम चाहिँ हामीले कसरी भर्ने है, तपाईहरुलाई चाहिँ कुन कुन डकुमेन्टहरू चाहिन्छ, त्यो डकुमेन्टहरू हामीले कसरी सबमिट गर्ने भन्ने कुराहरूको बारेमा जानकारी दिनेछु। मैले तपाईहरुलाई हिजोको भिडियोमा हामीलाई चाहिँ त्यो अनलाइन फारम भर्नका लागि चाहिँ तपाईहरुलाई कुन कुन डकुमेन्ट चाहिन्छ, त्यसपछि हामी समावेशी सिद्धान्तबाट के गर्दैछौँ, नेपाली सेनाको अधिकृत क्याडेटमा चाहिँ आवेदन दिँदैछौँ भनेपछि तपाईले चाहिँ कुन कार्यालयबाट सिफारिस लिने, कुन कुन सिफारिसहरू चाहिन्छ भन्ने कुराहरूको बारेमा म तपाईहरुलाई हिजोको भिडियोमा जानकारी दिइसकेको छु साथीहरू है। आजको भिडियोमा म तपाईहरुलाई चाहिँ अनलाइन फारम कसरी भर्ने भन्ने कुराको बारेमा जानकारी दिनेछु। यति भन्दै गर्दा म तपाईहरुलाई अर्को कुरा के जानकारी गराएँ भन्दाखेरि तपाईहरु नेपाली सेनाको अधिकृत क्याडेटको तयारी गर्दै हुनुहुन्छ भने आज बेलुका 8 बजेबाट हाम्रो चाहिँ फ्रीमा चाहिँ तपाईको के हुँदैछ, ट्रायल क्लास हुँदैछ। तपाईले त्यो ट्रायल क्लासमा चाहिँ तपाई जोइन हुन सक्नुहुन्छ। त्यो ट्रायल क्लासले चाहिँ तपाईलाई धेरै बेनिफिट हुन सक्छ, किन भन्दाखेरि हामीले के के कुराहरू पढ्ने, कसरी पढ्ने, अबको तपाईको फर्दर स्टडी चाहिँ कसरी अगाडि बढाउने भन्ने सबै कुराहरूको बारेमा तपाईलाई जानकारी दिनेछु। त्यसको लागि तपाईले चाहिँ मलाई मेरो वाट्सएप नम्बर है, यो 9761 660310, तपाईले यसमा कल गर्न पनि सक्नुहुनेछ र यसमा तपाईले वाट्सएप गर्न पनि सक्नुहुनेछ। मैले तपाईलाई चाहिँ जुमको लिङ्क चाहिँ त्यसमा चाहिँ तपाईहरुलाई चाहिँ सेयर गर्नेछु। ल साथीहरू, अब हामी चाहिँ अगाडि जाऊँ। हामीले चाहिँ कसरी अनलाइन फारम भर्ने भन्ने कुराको बारेमा तपाईहरुलाई जानकारी दिनेछु है। तपाईले सबैभन्दा पहिले अनलाइन फारम भर्नको लागि के गर्नु पर्यो भन्दाखेरि साथीहरू, सबैभन्दा पहिले तपाई गुगल क्रोममा जानुहोस् है। तपाई गुगल क्रोममा गइसकेपछि अब यहाँ त नेपाल आर्मीको वेबसाइट खुलेकै रहेछ है। तपाईले चाहिँ सबैभन्दा पहिले गुगल क्रोममा जाने हो। यो गुगल क्रोममा गइसकेपछि तपाईले फर्स्टमा चाहिँ सर्च गर्ने है। सर्च गर्दाखेरि कसरी सर्च गर्ने भन्दाखेरि तपाईले www.nepalarmy.mil.np तपाईले यो वेबसाइट जान्नुपर्छ है साथी। पछि तपाईले चाहिँ इन्टरभ्यूमा पनि सोध्छ, तपाईले चाहिँ पछि बोर्ड इन्टरभ्यूमा सोध्छ, तपाईलाई बीसीमा सोध्छ, नेपाल आर्मीको चाहिँ वेबसाइट के हो भनेर भनेपछि तपाईले चाहिँ www.nepalarmy.mil.np भनेर तपाईले चाहिँ जान्न पर्यो। तपाईले फर्स्टमा आइसकेपछि यसमा के गर्नुहोस्, क्लिक गर्नुहोस् है। यसरी क्लिक गरिसकेपछि तपाईको यसरी नेपाली सेनाको आधिकारिक वेबसाइट खुल्छ है। अब खुलिसकेपछि अब कता जाने भन्ने कुरामा तपाईहरु कन्फ्युज नहुने, तपाईले सर तल जाने यसरी है। तपाईहरु तल गइसकेपछि यहाँनिर तपाईको जोइन नेपाल आर्मी भन्ने आउँछ है। तपाईको रिक्रुटमेन्ट एन्ड सेलेक्सन छ, यसमा क्लिक गर्ने, अरू केही पनि गर्न पर्दैन। अब क्लिक गरिसकेपछि तपाईको सबैभन्दा पहिले हेर्नुहोस् त, अधिकृत क्याडेट पदको दरखास्त आह्वान सम्बन्धी सूचना भनेको छ। तपाईले यो डाउनलोडमा केही पनि नगर्ने है। तपाईले डाउनलोड गर्नुभएछ भने तपाईको त्यो के दरखास्त आह्वान गरेको जुन त्यो फारम छ नि, तपाईको के हुन्छ, त्यो डाउनलोड हुन्छ। तर तपाईले के गर्नुहोस् भन्दाखेरि एप्लाई गर्ने। हेर्नुहोस् त, एप्लाई गरिसकेपछि तपाईको हामीलाई के के कुराहरू चाहिन्छ भन्ने कुरा यहाँ छ। हेर्नुहोस् त, तपाईको राजस्व दाखिला गरेको ब्याङ्क भाउचर चाहियो, डिजिटल नेपाली नागरिकताको विवरण चाहियो, व्यक्तिगत विवरण चाहियो, डिजिटल शैक्षिक योग्यताको प्रमाणपत्र चाहियो, तपाईको पारिवारिक विवरण चाहियो, तपाईको डिजिटल पासपोर्ट साइजको फोटो। यति कुरा तपाईलाई चाहिँ के हुनु पर्यो, चाहिन्छ है। तपाईको यो फेरि के होला, डिजिटल भनेको केही पनि होइन, तपाईको चाहिँ स्क्यान गरेको कपी हो खालि है। तपाईसँग जुन छ त्यही हो, तर त्यसलाई के गर्नु पर्यो, स्क्यान गर्नुपर्छ है त। अब यति भइसकेपछि हेर्नुहोस् त साथी हो, तपाईले यो ओपन गर्नुभयो, तपाईले चाहिने डकुमेन्टहरू यति हो है। अब तपाईले अलिकति तल जानुपर्छ है। तपाईले चाहिँ हेर्नुहोस् त, अनलाइन आवेदन दिनुहुने आवेदकहरूले राजस्व दाखिला गरेको ब्याङ्क भाउचरको नम्बर र भाउचरको स्क्यान कपी अनिवार्य रूपमा यस आवेदन प्रणालीमा इन्ट्री गरे पश्चात मात्र आवेदन फारम प्रिन्ट गर्न सकिने हुँदा आवेदन फारम भर्नको लागि राजस्व दाखिला गरेको ब्याङ्क भाउचर साथमा लिएर मात्र आवेदन फारम भर्नुहोला भनेको छ। त्यसको लागि सबैभन्दा पहिले तपाईले के गर्नुपर्छ, ब्याङ्कमा गएर चाहिँ राजस्व तिर्नुहोला है त। त्यसपछि अनलाइन दरखास्त दिनु पूर्व विज्ञापन राम्रोसँग पढ्नुहोला। अनलाइन दरखास्त दिन सरल भएको हुँदा आफू स्वयंले आवश्यक सम्पूर्ण विवरण भरी अन्तिममा आउने फारमको विवरण पढेर मात्र निवेदन सबमिट गर्नुहुन अनुरोध। साथै तपाईँले भरेको विवरण गलत भएको खण्डमा तपाईँको निवेदन स्वतः के हुनेछ, रद्द हुनेछ भनेको छ है। तल रहेको अनलाइन आवेदन सुरु बटनमा क्लिक गर्दा तपाईँले निम्न बमोजिमको शर्त मन्जुरी भएको ठहर हुनेछ भनेको छ। मैले नेपाली सेनामा आवश्यक यस भर्ना प्रक्रिया सम्बन्धी सम्पूर्ण विवरण राम्रोसँग अध्ययन गरेको छु। यस निवेदनमा मैले भरेका सम्पूर्ण विवरणहरू ठिक छ। यदि झुट्टा ठहरिन गएमा नेपाल सरकारको प्रचलित कानुन बमोजिम सजाय भोग्न तयार छु। साथै मैले भरेका विवरण गलत भई म भर्ना छनौट प्रक्रियामा सरिक हुन नपाएमा म स्वयं जिम्मेवार हुनेछु भनेर तपाईँको फर्स्टमा यसरी लेखेको हुन्छ। तपाईँले पनि मजाले पढ्नुहोला। अब तपाईँको यति पढिसकेपछि तपाईँको के भयो, कुनै डकुमेन्ट तपाईँले के गर्नुभएको हुनसक्छ, तपाईँले बाहिरबाट बनाएको हुन सक्नुहुन्छ होइन, तपाईँको नक्कली डकुमेन्ट हुनसक्छ, नागरिकता नक्कली हुनसक्छ होइन। हो, यी सबै कुराहरू तपाईँले बुझ्न पर्यो। समावेशी सिद्धान्तमा तपाईँ पिछडिएको क्षेत्रको होइन, तर पिछडिएको क्षेत्रको डकुमेन्ट बनाउनु भयो, यी कुराहरू थाहा पाइयो भने तपाईँले नेपाल सरकारको प्रचलित ऐन कानुन बमोजिम तपाईँले सजाय हुन्छ र तपाईँले चाहिँ के गर्न पाउनुहुन्न, स्वयं तपाईँले चाहिँ नेपाली सेनाको भर्ना छनौट प्रक्रियामा सरिक हुन पनि पाउनु भएन है त। अब तपाईँ चाहिँ के गर्नुहोस्, अनलाइन आवेदन सुरु गर्नुहोस् है त। यसरी तपाईँको चाहिँ अनलाइन आवेदन खुल्छ साथीहरू। तपाईँको यो फर्स्ट पेज यही हो है। तपाईँको आवेदन दिने पद हेर्नुहोस् त, तपाईँले फर्स्टमा चाहिँ है यस फारममा भरेका विवरण पछि सच्याउन मिल्दैन साथीहरू, त्यही भएर तपाईँले एकदम केयरफुल भएर भर्ने हो यो है। तपाईँको पोस्ट है अधिकृत क्याडेट, तपाईँको एप्लिकेसन टाइप, आवेदकको प्रकार तपाईँ के हो, सर्वसाधारण हो कि सैनिक व्यक्ति हो कि सरकारी कर्मचारी हो कि आन्तरिक हो भनेपछि तपाईँ सर्वसाधारण हो, सर्वसाधारणमा छान्न पर्यो। तपाईँ जेन्डर भनिसकेपछि तपाईँले चाहिँ मेल भन्न पर्यो है। त्यसपछि क्वालिफिकेसन शैक्षिक योग्यतामा जानुहोस्, तपाईँको ब्याचलर हो कि प्लस टू भनेपछि ल अहिले तपाईँ धेरैजसो प्लस टूको हुनुहुन्छ, तपाईँले प्लस टू गर्नुहोला। त्यसपछि शैक्षिक योग्यता छान्नुहोस् भनेपछि तपाईँको चाहिँ अब प्लस टू मैले साइन्स पढेको, म साइन्स गर्छु यसरी है। तपाईँको अब जन्ममिति भन्यो, अब तपाईँको जन्ममिति गइसकेपछि यहाँनिर चाहिँ तपाईँको 2056 साल कहाँनिर छ, ल यसरी तपाईँले जान पर्यो, मजाले यसरी आउँछ है। तपाईँको यसरी जाने, अब 2000 अब 56को त भर्न मिल्दैन होला, त्यही भएर मैले अलिकति बढाउँछु यसलाई चाहिँ है। तपाईँको अहिले त 64 65तिरको कुरा आइसक्यो, ल ठिकै छ, अलिकति अगाडि बढेर तपाईँको 2062 गरेँ मैले है। 2062 भाद्र महिनाको कति गते, ल कति गते, 19 गते भनेर राखिदिएँ। त्यसपछि तपाईँको चाहिँ अब नागरिकता नम्बर चाहिँ तपाईँको ल मैले 59 है 59010, तपाईँको आफ्नो नागरिकता नम्बर जति हो त्यही राख्ने, तपाईँको जन्ममिति जति हो त्यही राख्ने। त्यसपछि नागरिकता है तपाईँको जिल्ला, अब जिल्ला चाहिँ मेरो अब हुम्ला जिल्ला हो अरे है त। ल यसरी तपाईँको कुन जिल्ला, कसैको पर्वत होला, कसैको गुल्मी, पाल्पा, जतासुकै होस् होइन, कसैको रोल्पा होला, कसैको सुर्खेत होला, कसैको दैलेख होला, तर मेरो हुम्ला आयो, मैले यसरी हुम्ला राखेँ। तपाईँको अब नागरिकता जारी मिति भनेको छ, तपाईँको नागरिकता जारी कहिले भएको भनेपछि अब मेरो नागरिकता ल इक्जाम्पलको लागि 2000 कति सालमा, 2071 सालमा नागरिकता जारी भएको भाद्र 22 गते, ल यसरी राखिदिएँ। नागरिकताको प्रकार तपाईँको नेपाली नै हो। तपाईँले चाहिँ नागरिकता अब कपी है तपाईँको राख्नुपर्छ अगाडिपट्टि, के अरे यो पछाडि स्क्यान गरेर। अब तपाईँको यो राष्ट्रिय परिचय पत्र छ भने यहाँ राख्ने, अब तपाईँको छैन भनेपछि सुरक्षा कोड यहाँनिर तपाईँले चाहिँ 00 है 55 अनि 38। तपाईँले यो भरिसकेपछि एकचोटि सर हेर्ने, तपाईँको नाम त अहिले आएको छैन, खालि तपाईँको फर्स्टमा चाहिँ सिटिजनसिपको कुरा मात्र छ। तपाईँले अब यसलाई चाहिँ के गर्नु पर्यो, विवरण दाखिला गर्नु पर्यो ल है। अब हेर्नुहोस् त तपाईँको यसरी एउटा टेम्पोररी एप्लिकेसन नम्बर आउँछ। तपाईँले यो नम्बरलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि नोट गरेर राख्नुपर्छ है। तपाईँको आवेदन सबमिट नहुन्जेलसम्म यो नम्बरलाई चाहिँ के गर्नु पर्यो, नोट गर्नुपर्छ है। तपाईँको यहाँ माथि भनेको छ हेर्नुहोस् त, नेपाली सेनाको भर्ना छनौट अनलाइन आवेदन प्रणालीमा स्वागत छ। आवेदकको अन्य विवरणहरू भर्नका लागि तपाईँलाई अस्थायी आवेदन नम्बर प्रदान गरिएको छ। कृपया यो अस्थायी आवेदन नम्बर तपाईँले आफ्नो आवेदन सम्बन्धित भर्ना केन्द्रबाट प्रमाणित नहुँदासम्म सुरक्षित राख्नुहोला। तपाईँको अस्थायी आवेदन नम्बर निम्न अनुसार रहेको छ। मैले भरेँ, मेरो यसरी आयो है। तपाईँले यो नम्बर चाहिँ थाहा पाइराख्नुपर्छ है त। अब तपाईँले चाहिँ आवेदन फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू हेर्नुहोस् त। अब फेरि तपाईँले यो कुरा पढ्न पर्यो आफै है। यसरी पढिसकेपछि तपाईँले चाहिँ अगाडि जाने, सबै पहिले राम्रोसँग पढ्ने। तपाईँले धेरै कुराहरू पछि गएर झन्झट हुनभन्दा बरु तपाईँले 1 मिनट टाइम दिएर पढ्नुहोस्। हेर्नुहोस् त के भनेको छ, अनलाइन आवेदन भर्नु पूर्व भर्ना छनौट निर्देशनालयबाट जारी भएको सूचना विस्तृत रूपमा अध्ययन गर्नुहोला भनेको छ। त्यसपछि अनलाइन आवेदन भर्दा आवश्यक कागजपत्रहरू पुरा भएको हुनुपर्नेछ। तपाईँले केही कागजपत्र पछि पेश गर्छु भन्न पाइएन है। गलत विवरण भरी एउटै विज्ञापन नम्बर भन्दा है। बढी आवेदनहरू दाखिला भएमा त्यस्तो आवेदनहरू के हुनेछ, स्वतः रद्द हुनेछ भनेको छ। तपाईँले पटक पटक भर्न पाइएन, एकचोटि भरेपछि पुग्यो। त्यसपछि फोटो तथा आवश्यक कागजपत्रहरू नभएमा आवेदन के हुनेछ, स्वतः रद्द हुनेछ, त्यो कुरा पनि तपाईँले बुझ्न पर्यो है। फोटो अपलोड गर्दा अनुहार नचिनिने, फोटो पछाडिको भाग एउटै रङ वा सादा नभएको तथा पुरुष आवेदकको हकमा दारी पालेको फोटो मान्य हुने छैन। तपाईँले दारी सारी पुरै काट्न पर्छ है। फोटो कति बाई कतिको, 2 बाई 2 को 4वटा भनेर हिजो तपाईँलाई मैले भनिसकेको छु है। त्यसपछि दारी काट्न पर्यो है पुरुषहरूले चाहिँ। अनलाइन आवेदकहरूले आवेदन फारममा भरेका गल्तीहरू यस नेपाली सेनाको सपोर्ट टिमले सच्याउन नसकिने हुँदा है फारम दाखिला गर्नु पूर्व आफ्नो सम्पूर्ण विवरण ठिक भएको यकिन गर्नलाई तपाईँले एकदम सिरियस भएर चाहिँ भर्नुपर्छ। अरूलाई भर्न पठाउनु भन्दा तपाईँले आफै भर्नुहोस् मजाले है त, त्यसरी तपाईँले सजिलो हुन्छ। अनि हेर्नुहोस्, अस्थायी आवेदन नम्बर सुरक्षित राख्नु भएपछि कृपया विस्तृत विवरण फारम भर्नको लागि तलको बटनमा क्लिक गर्नुहोस्। तलको फारम नभरेसम्म तपाईँको कुनै पनि विवरण यस सिस्टममा इन्ट्री हुने छैन। तपाईँले पहिले अब यो अहिले केही इन्ट्री नै भएको छैन, तपाईँले नम्बर त पाउनुभयो, तर तपाईँ अब मैले के गरेँ, फेरि स्टार्ट गरेँ यहाँनिर चाहिँ। ल अब तपाईँको स्टार्ट गरिसकेपछि यस्तो आयो है। ल मैले चाहिँ अब फुल नेम है तपाईँको युनिकोडमा भनेको छ, नेपालीमा राख्नु पर्यो। अब आवेदकको फुल नेम, ल मैले पेस्ट हानिदिन्छु। अब मेरो नाम चाहिँ अब यहाँ लोकन भएछ, लोकेन विक्रम शाही भयो है। अब बिचको नाम चाहिँ खासमा मेरो के हो, विक्रम हो, यहाँनिर राखेँ। अब शाही कता, यता राख्नु पर्यो। ल पेस्ट है त, मैले यसलाई चाहिँ ल होइन यो हुँदैन रहेछ, तपाईँले आफ्नो फर्स्ट नेम अनि त्यसपछि बिचको नाम र त्यसपछि लास्टको नाम यसरी राख्नु होला है। अब यसरी यहाँनिर तपाईँको चाहिँ मैले के राखेँ, लोकेन है, तपाईँको पुरै क्यापिटलमा भनेको छ, विक्रम विक्रम, अनि त्यसपछि के गरेँ मैले, शाही गरेँ। ल है, तपाईँको यसरी तपाईँको राख्न पाइयो। अब यसलाई चाहिँ ल है यो पुरै हटाएँ मैले, अब यहाँनिर शाही मात्र राख्छु है त। ल ओके, ल भयो त मेरो। हेर्नुहोस् त, अब यो मैले के गर्नु पर्यो, यसलाई पनि हटाउन पर्यो, अगाडि लोकेन मात्र राख्नु पर्यो त्यहाँनिर चाहिँ है। ल मेरो नाम मैले तपाईँले चाहिँ भएन फेरि एकैछिन है त। ल मैले पेस्ट हाने, फेरि त्यसलाई चाहिँ ल है, तपाईँले चाहिँ आफ्नो चाहिँ मजाले राम्रोसँग भर्नु होला। ल यसरी तपाईँको चाहिँ मेरो नाम लेखेँ मैले चाहिँ। अब तपाईँको वैवाहिक स्थिति तपाईँको फर्स्टमै तपाईँको अनम्यारिड आइहाल्यो, किन भन्दाखेरि अब म्यारिडले चाहिँ तपाईँको फर्म भर्न पाइँदैन होइन, तपाईँको इन सर्भिस बाहेकले अरूले चाहिँ पाइएन। तपाईँको चाहिँ अब जन्मस्थान है, तपाईँको जन्मस्थान चाहिँ मैले के गरेँ भन्दाखेरि अब सिरियल्ली मैले के लेखेँ, हुम्ला लेखेँ। तपाईँको अब मेरो रिलिजन के हो भनेर मैले चुज गर्छु, म हिन्दू धर्मावलम्बी हो, त्यही भएर यसरी राखेँ। अब मेरो पर्मानेन्ट एड्रेस चाहिँ तपाईँको प्रदेश के गरेँ, म कर्णाली प्रदेशको, मेरो डिस्ट्रिक्ट कता हो भनेपछि तपाईँको मेरो डिस्ट्रिक्ट हुम्ला हो है, गाउँपालिका नगरपालिका मजाले यसरी आउँछ तपाईँको, आनन्दले सजिलो छ एकदमै। तपाईँको वडा नम्बर 4 हो, टोल चाहिँ मेरो अब तपाईँको गैरी साया है, गैरी साया भयो। अनि त्यसपछि अब ब्लक नम्बर मैले यत्तिकै जे पाए त्यही राखिदिएँ ल, 666 तपाईँको छ भने तपाईँले राख्नु। अब टेम्पोररी एड्रेस मैले प्रोभिन्स नम्बर कति राखेँ, बागमती प्रदेश राखेँ। तपाईँको जिल्ला मैले कहाँ राखेँ भन्दाखेरि अब तपाईँको जिल्ला मैले काठमाडौँ राखेँ। नगरपालिका भनेपछि मैले बुढानीलकण्ठ राखेँ। वार्ड नम्बर कति हो त मेरो 4 हो। अब टोल चाहिँ मैले तपाईँलाई भनिनँ है। यसरी अब तपाईँको अब कन्ट्याक्ट इन्फोमा चाहिँ मेरो अब तपाईँको नम्बर राखेँ मैले चाहिँ, ल 97 61 है 66 0 310 यो मेरो नम्बर भयो। अब मेरो इमेल आइडी राख भनेछ साई लोकेन, ल 77 आइसक्यो। यसरी तपाईँको अब भयो। मेरो अब हाइट भनेको छ है, मेरो हाइट चाहिँ अब तपाईँको चाहिँ 6 फिट हो, 6 फिट हाइट हो भनेपछि तपाईँको इन्चमा चाहिँ लगभग 74 हुन्छ, तर यहाँ 74 छैन, मैले ल 7 राखिदिएँ अहिले है। तपाईँको अब वर्ण सेलेक्ट गर्दाखेरि म चाहिँ गाउँ गोरो छु, गाउँ गोरो राखिदिएँ। कपालको रङ मेरो के छ अब ब्ल्याक छ, मैले ब्ल्याक राखेँ है। आँखाको रङ पनि मेरो के छ ब्ल्याक छ, मैले ब्ल्याक राखेँ। यसरी तपाईँले राख्नु पर्यो। अब तपाईँको खेलकुद के गर्नुहुन्छ भनेपछि अब तपाईँको म फुटबल खेल्छु है, मैले फुटबल राखेँ। अब रुचि चाहिँ मेरो के छ भन्दाखेरि मेरो प्लेइङ फुटबल नै हो है, प्लेइङ फुटबल नै राखेँ। तपाईँको अतिरिक्त क्रियाकलापमा चाहिँ तपाईँको चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ सोसल है त, social work and leadership activities भनेर राखेँ है त। मैले चाहिँ social work and leadership activity तपाईँको एज एउटा अलिकति अफिसर लाइक त्यो सुहाउँदो देखिन्छ। त्यसरी तपाईँको अब मोल इन, अब तपाईँको मोल भनेर लेखेँ मैले, मोल इन फरेट, यसरी मैले तपाईँको चाहिँ राखेँ। अब तपाईँले यसरी भरिसकेपछि यो कुरालाई एकचोटि फेरि हेर्ने मजाले, तपाईँको माथि के के कुराहरू छुटेको छ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँनिर गइसकेपछि हेर्ने। अब हेरिसकेपछि तपाईँको के हुन्छ त भन्दाखेरि अब मैले के गर्नु पर्यो यसलाई चाहिँ है, यसले अलि डिस्टर्ब पार्यो। ल अब तपाईँको सबमिट एप्लिकेसन इन्फर्मेसन भनेको छ, अन्य केही विवरण छ भने त्यहाँ राख्ने। मैले यसरी भरेको कुरा तपाईँले आफ्नो विवरण भर्नुहोस्, अनि तपाईँले फेरि के गर्नु पर्यो, सबमिट एप्लिकेसन। अब तपाईँको यो पनि सबमिट भयो है। अब यो सबमिट भइसकेपछि हेर्नुहोस् त तपाईँको यहाँ के के छ भन्ने कुरा यहाँ देखिन्छ। अब तपाईँको एजुकेसन है त, तपाईँको चाहिँ एसई एसएलसी एसई सोसरह यहाँ राख्नु पर्यो। सेकेन्डरी लेभलको चाहिँ तपाईँको चाहिँ इन्टर फ्याकल्टी, अब कुन फ्याकल्टीको हो होइन, नेम अफ फ्याकल्टी तपाईँले लेख्दा पनि हुन्छ, त्यो सङ्काय खासै त्यति बेला हाम्रो सङ्काय हुँदैन, तपाईँले नलेख्दा पनि हुन्छ। अब मैले चाहिँ ल म्याथ भनेर राखिदिएँ होइन, अथवा तपाईँ इकोनोमिक्स पढाइ हुनसक्छ कोही चाहिँ होइन, त्यसरी अप्सनल म्याथ इकोनोमिक्स चाहिँ राख्नुहोस्। अब तपाईँको संस्था एड्रेस मैले चाहिँ हिमज्योति भन्ने ठाउँमा पढेँ। त्यसपछि इक्जाम्पल मैले के गर्छु त, मेरो यो कता हो भनेपछि तपाईँको सर्केघाट हो होइन, सर्केघाट, ल सर्केघाट हो। अब तपाईँले हुम्ला मात्र राखे पनि हुन्छ। अब यो कुन कुन जिल्लामा छ त भनेपछि तपाईँको चाहिँ यो कुन जिल्लामा छ त भनेपछि हुम्ला जिल्लामा छ, यसरी राखेँ। अब तपाईँको उत्तीर्ण गरेको वर्ष है तपाईँको 2072 भनेर राखेँ। तपाईँको श्रेणी भनेपछि तपाईँको अब म डिस्टिङ्सन भने, अब पर्सेन्टेज तपाईँको जिपिए, अब पर्सेन्टेज चाहिँ तपाईँको 82.5 छ अरे है। ल यसरी राखेँ। तपाईँ कैफियतमा आवश्यक परेन। अनि त्यसपछि गएर तपाईँको अब इन्टरमिडिएट +2 लेभलमा जानुहुन्छ है। अब एजुकेसन छान्न पऱ्यो, तपाईँ कुन लेभल पढ्नुभएको हो। अब मैले +2 साइन्स पढेको भएर मैले +2 साइन्स छानिदिएँ है। तपाईँको इन्टर फ्याकल्टी, फ्याकल्टी तपाईँको के हो, साइन्स फ्याकल्टी भइहाल्यो। अब इन्स्टिच्युटको नाम चाहिँ तपाईँको ल लिटिल एन्जल्स है, लिटिल एन्जल्स, ल लिटिल एन्जल्स तपाईँको यो अब इक्जाम्पल काठमाडौँ भनेको छ, यो ललितपुरको हात्तीवन, ल ललितपुर राखेँ। जिल्ला पनि तपाईँको ललितपुर नै हो है। अब आउला यता कतै नुवाकोट काठमाडौँ, ल ललितपुर आयो है। तपाईँको उत्तीर्ण गरेको तपाईँको 2074, अनि त्यसपछि गएर तपाईँको श्रेणी भनेपछि तपाईँको डिस्टिङ्सन भयो, यो चाहिँ 79%। ल यसरी राख्नु पर्यो तपाईँले चाहिँ। अब कैफियतमा चाहिँ तपाईँको यस्तो हुन्छ। अनि तपाईँको त्यति भइसकेपछि हेर्नुहोस् है त, तपाईँको यहाँनिर फाइलहरू चुज गर्नुपर्छ है। चुज फाइल भनेको छ तपाईँको मार्कसिट, क्यारेक्टर, त्यसपछि ओरिजिनल, प्रोभिजनल सर्टिफिकेट। मैले चुज फाइल गरेँ। अब मैले अहिले इक्जाम्पलको लागि यही राखिदिन्छु है। अनि चुज फाइल गरेँ, यो राखिदिएँ, सबैमा म अहिले यही राखिदिन्छु। तपाईँले त्यो टक्क तपाईँको डकुमेन्ट राख्नुपर्छ है त। ल अब यतापट्टि पनि फेरि चुज गर्नु पऱ्यो फाइल। तपाईँले चाहिँ यसरी पनि तपाईँले के गर्नु पऱ्यो, चुज गर्नु पऱ्यो फाइल। यो पनि तपाईँले के गर्नु पऱ्यो, चुज गर्नु पऱ्यो है। तपाईँको डकुमेन्ट चाहिँ सबै मजाले तपाईँसँग हुन पऱ्यो। तर मैले यसरी राखेँ। यति कुरा चाहिँ तपाईँको चाहिँ राखियो यहाँनिर है। सबै कुरा लेखेँ, मजाले एकचोटि हेर्नु होला। तपाईँले यो हेरिसकेपछि तपाईँको अब सबमिट गरेँ, एजुकेसन इन्फर्मेसन पनि मेरो के भयो, सबमिट भयो। अब हेर्नुहोस् त, फेरि अब यसरी गइसकेपछि अगाडि तपाईँको अब के आउँछ, एप्लिकेसन फ्यामिली इन्फर्मेसन आयो। एप्लिकेन्ट तपाईँको फ्यामिलीको इन्फर्मेसन पनि दिनपर्ने हुन्छ होइन। दिनपर्ने भइसकेपछि अब मेरो बाजेको नाम चाहिँ जस्तै अब इक्जाम्पलको लागि अब यहाँ पेस्ट गर्न सजिलो, मैले मेरै नाम राखिदिएँ है। तपाईँको फुल नेम भनेको छ, बाजे बजैको फुल नेम भनेको छ, तर तपाईँले केही छैन, मैले अहिले लोकेन भनेर राखिदिएँ है, ठिक छ। अब एड्रेस सबै त्यही हो, मैले धेरै टाइम वेस्ट गरिनँ। यसमा पनि अब पेस्ट गर्न सजिलो, तपाईँको बुबा अनि तपाईँको बाजेको नाम राख्ने है त्यहाँनिर चाहिँ। फेरि तपाईँको चाहिँ अहिले मैले चाहिँ आफ्नै नाम राखेर मैले खालि तपाईँले इक्जाम्पल मात्र देखाएको हो। मजाले तपाईँले चाहिँ आफ्नो बाबाको, आफ्नो बाजेको, आफ्नो अनि मामुको चाहिँ तपाईँले राखिदिनु। मामुको नाम पनि मैले अहिले मेरै नाम राखेँ है, ल लोकेन भनेर नै राखेँ। तपाईँले यसरी राख्न सक्नुहुन्छ है। अब यति राखिसकेपछि तपाईँको चाहिँ लगभग लगभग यो भइसक्छ। तर तपाईँले भर्दाखेरि चाहिँ मजाले पुरै भर्ने है। तपाईँको एजुकेसन कति छ, बाबाको एड्रेस कति हो, अकुपेसन कुन हो, अफिस कति हो, एज कति हो, त्यो सबै कुरा राख्ने। तर मैले चाहिँ यहाँ राखिनँ अहिले है, किनकि अब तपाईँको माइनर कुराहरू हुन् है। तर तपाईँले चाहिँ मजाले सबै कुराहरू राख्नुहोस्, मजाले आउँछ। एजुकेसन कुन पढ्नुभएको लेख्न सकिन्छ, एड्रेस तपाईँको सकिन्छ होइन, हजुरबुवाको नाम पनि थाहा छ, बुबाको पनि आमाको पनि नाम थाहा छ, तपाईँको भाइ बहिनीहरू हुनुहुन्छ भने यहाँ लेख्नुहोस्। तपाईँको यति सकिसकेपछि मैले यसलाई फेरि के गरेँ, अब सबमिट गरेँ। हेर्नुहोस् त मेरो अब यो के भयो, फर्म सबमिट भएर म यहाँ पुगिसकेँ। अब तपाईँको के भनेको छ भन्दाखेरि दरखास्त आह्वान विवरण एप्लिकेन्ट इन्फोमा चाहिँ तपाईँको आफूलाई पाएक पर्ने भर्ना केन्द्र तपाईँको सबैभन्दा इम्पोर्टेन्ट कुरा यो हो है। अब तपाईँ काठमाडौँबाट भर्न चाहनुहुन्छ भनेपछि तपाईँको यहाँ छ, तपाईँ चाहिँ सुनसरी पूर्वी पिर्तनाबाट सुनसरी इटहरीतिर हुनुहुन्छ भने यहाँबाट भर्नुहोस्। तपाईँ बर्दिवास महोत्तरी हुनुहुन्छ भने यहाँ क्लिक गर्ने, तपाईँ हेटौडाबाट भर्नुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्, विजयपुर कास्की छ भने यहाँ क्लिक गर्नुहोस्, तपाईँको बुटौलतिरबाट भर्नु छ भने यहाँ गर्नुहोस्, निमारे सुर्खेत यहाँ त्यो गरी तपाईँले जहाँबाट भर्ने त्यतैबाट के गर्नु पर्यो, क्लिक गर्नु पर्यो। मैले चाहिँ अहिले तपाईँको नझुक्किनु है साथी, यो तपाईँको जताबाट फर्म भर्यो त्यतै गएर इक्जाम दिनुपर्छ, मैले हिजो पनि भनेको छु। त्यही भएर तपाईँको अहिले म काठमाडौँबाट भर्छु भने मैले काठमाडौँ क्लिक गर्छु है। अथवा तपाईँले चाहिँ अरू कुनै ठाउँबाट गर्नु छ, जस्तै कोही इटहरीको हुनुहुन्छ भने साथीहरूले इटहरी क्लिक गर्ने हो है, कोही हेटौडाको हुनुहुन्छ भने हेटौडा क्लिक गर्नुहोस्, कोही तपाईँको निमारे सुर्खेतको हुनुहुन्छ भने यहाँ क्लिक गर्ने। यसरी हेर्नुहोस् त, जुन क्लिक गरेँ त्यही आउँछ, तर मैले अहिले के गरेँ, काठमाडौँ गरेँ है त। आफूलाई पाएक पर्ने भर्ना केन्द्र छनौट गर्नै पर्छ। अब तपाईँको चाहिँ उम्मेदवारको दरखास्त चिन्हमा तपाईँले हेर्नुहोस् त, सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै तपाईँलाई यो कोही अमर अशक्त हुनुहुन्छ, वीरगतिबाट हुनुहुन्छ भने तपाईँले यहाँ क्लिक लगाउने हो यसरी है। तपाईँको त्यो लगाइसकेपछि खुल्ला त सबैको भइहाल्यो नै। तपाईँको आदिवासी जनजाति, मधेसी, पिछडिएको क्षेत्र, आन्तरिक। अब यहाँ के भनेको छ हेर्नुहोस् त, मैले हिजो पनि तपाईँलाई भनिसकेको छु, आदिवासी, जनजाति, मधेसी र दलित मध्ये कुनै एकमा मात्र चिन्ह लगाए। जस्तै मैले के गरेँ, दलित पनि लगाएँ र पिछडिएको क्षेत्र पनि लगाएँ यसरी है। कुनै एकमा लगाउने भनेको चाहिँ पछाडि यसरी लगाउन चाहिँ मिल्यो, तर मैले दलित पनि लगाएँ त्यस पनि लगाउनु मिल्यो। हेर्नुहोस् त, मध्ये कुनै एक चिन्हमा मात्र के गर्नु पर्यो, तपाईँले लगाउनु पर्यो। यसरी तपाईँको चाहिँ मैले के गरेँ, यो मेरो पिछडिएको क्षेत्र हो, मैले यसरी राखेँ है। तपाईँको अमर अशक्त कोही हुनुहुन्छ भने यहाँ लगाउने, अब हुनुहुन्न भने त्यो लगाउनु पर्दैन। अब म छैन, मेरो खुल्ला र पिछडिएको हो दुईटा, मैले यसरी के गरेँ, क्लिक गरेँ। अब कोही आदिवासी जनजाति हुनुहुन्छ आदिवासी जनजाति, कोही मधेसी साथी हुनुहुन्छ मधेसीमा राख्नुहोस्, कोही दलित हुनुहुन्छ दलितबाट राख्नुहोस्, त्यसरी है। तपाईँको चाहिँ यति भइसकेपछि कोही तपाईँको अमर अशक्त तपाईँको सैनिक सन्ततिबाट हुनुहुन्छ भने तपाईँले यहाँ के गर्नु पर्यो, क्लिक गर्नु पर्यो है त, ठिक छ। अब तपाईँको प्रमाणपत्र राख्नु पर्यो। हेर्नुहोस् त, तपाईँको यहाँ त्रिभुवनको अब समान पत्र, माइग्रेसन चाहिँदैन। तपाईँको कुनै मैले हिजो पनि भनेको थिएँ नि, जस्तै तपाईँले चाहिँ कसैले इन्डियन बोर्डबाट कसैले अमेरिकन बोर्डबाट पढ्नु भएको छ भने तपाईँले चाहिँ के चाहिन्छ, इक्विभ्यालेन्सी चाहिन्छ, त्यो कुरा तपाईँले यो अपलोड गर्नु पर्यो। अब आरक्षणका लागि आवश्यक मैले सिफारिस पिछडिएको क्षेत्र भरेको छु, यहाँनिर मैले पिछडिएको क्षेत्रको राख्नु पर्यो है। तपाईँको चाहिँ अन्य आवश्यक कागजपत्र तपाईँले राख्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो यो के गर्नु पर्यो, फोटो पनि अपलोड गर्नुहोस् है। मजाले फोटो अपलोड गरिसकेपछि तपाईँले चाहिँ अब यहाँ पनि क्लिक गर्नुपर्छ। फेरि तपाईँले हेर्नुहोस् त, हाल तपाईँले यो पद बाहेक अरू कुनैमा दिएको हुनुहुन्छ, दिएको छैन भन्नु पर्यो होइन त। यसरी गरिसकेपछि तपाईँको अब के गर्नु पर्यो, अब माइग्रेसन तपाईँको इक्विभ्यालेन्सी आरक्षणका लागि मैले के गर्छु अब, ल आरक्षणका लागि तपाईँले चुज फाइल गर्नु पर्यो। चुज फाइल गरेँ मैले। अब चुज फाइल गएपछि मैले फोटोमा गएँ है। अब फोटोमा गइसकेपछि ल अघिको त्यही कुरा मैले यहाँनिर अपलोड गरेँ यसरी है त, ठिक छ। ल यति भइसकेपछि तपाईँको यो फर्म पनि के भयो, मजाले सकियो। अब तपाईँले के गर्नु पर्यो, अन्य आवश्यक कागजपत्रहरू भनेको छ। अब तपाईँले अन्य केही कुरामा तपाईँको सर्टिफिकेट छ भने यहाँ तपाईँले के गर्न सक्नुहुन्छ, चुज फाइल गरेर मजाले यसरी हेर्नुहोस् त, खालि चुज गर्ने बित्तिकै आइहाल्छ आफै। तपाईँले त्यहाँनिर गएर पनि के गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। मैले के गरेँ, अब सबमिट सेन्टर डकुमेन्ट इन्फर्मेसन मैले यसरी के गरिदिएँ। अब तपाईँको चुज, अब तपाईँको रिसेन्ट डिजिटल फोटो पनि चाहिने रहेछ। अब भनेपछि अब मैले फोटो राख्नु पर्यो है। अब मैले फोटो अब जुन कोही अब एउटा मैले यो राखिदिएँ ल है, मैले फोटो पनि राखिदिएँ है। तपाईँको अब यसरी मैले के गरेँ, यो फर्म पुरै भरिसकेँ। मेन कुरा यहाँनिर है, तपाईँको भ्याकेन्सीको सेन्टर तपाईँले जुन ठाउँबाट भर्दै हुनुहुन्छ त्यो ठाउँ चाहिँ बुझ्नु होला। अब तपाईँ फेरि इटहरीमा हुनुहुन्छ, काठमाडौँ भर्ना छनौट राख्नुभयो यसरी हेर्नुहोस् त यहाँनिर तपाईँ यहाँ इटहरीको हुनुहुन्छ,